के भन्छ?
हर्क साम्पाङले भन्छ।
चोकले के भन्छ?
हर्क साम्पाङले भन्छ।
हर्क आऊ देश बचाऊ,
बचाऊ देश बचाऊ। अहिले मङ्गलबारे चोकमा चाहिँ यसरी प्रचार प्रसार भइरहेछ। हामी चाहिँ चतरा सकेर पनि फेरि यहाँ आएको छौँ। हाम्रो पनि यहाँ
हर्क आऊ देश बचाऊ,
देश बचाऊ, देश बचाऊ।
नेपाली भूमिले के भन्छ?
यता चतरा बजार
के भन्छ?
हामी मान्छे नै खतरा हो नि त हो।
हर्कबा जिन्दाबाद। राष्ट्रभक्ति नेता हर्क साम्पाङ, राष्ट्रभक्ति नेता हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, श्रमदाता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
श्रमदाता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
श्रम गरौँ देश
बचाऊ, बनाऊ, बनाऊ, बनाऊ।
श्रम गरौँ देश बनाऊ,
बनाऊ, बनाऊ, देश बनाऊ।
श्रम गरौँ देश बनाऊ। जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हर्कबा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
धराने जनता के भन्छ?
हर्क साम्पाङले भन्छ।
धराने जनता के भन्छ?
हर्क साम्पाङले भन्छ।
धराने जनता के भन्छ?
हर्क साम्पाङले भन्छ।
नेताले के भन्छ?
हर्क साम्पाङले भन्छ।
राष्ट्रवादी नेता हर्क साम्पाङ
जिन्दाबाद, जिन्दाबाद। हामी चतरा। जिन्दाबाद, जिन्दाबाद। ल ठिक छ, ठिक छ।
जिन्दाबाद, जिन्दाबाद। मङ्गलबारे चोकले के भन्छ? मङ्गलबारे चोकले के भन्छ? आऊ युवा बचाऊ,
युवा बचाऊ, युवा बचाऊ।
नेपाली भूमिले के भन्छ?
हर्क साम्पाङले भन्छ।
नेपाली भूमिले के भन्छ?
हर्क साम्पाङले भन्छ।
हर्क आऊ देश बचाऊ। राष्ट्रभक्ति नेता हर्क साम्पाङ, राष्ट्रभक्ति नेता हर्क साम्पाङ, हर्क आऊ देश बचाऊ, हर्क आऊ देश बचाऊ, देश बचाऊ,
देश बचाऊ, देश बचाऊ। जिन्दाबाद, जिन्दाबाद।
श्रम सस्कृती पार्टी जिन्दाबाद, संस्कृति पार्टी जिन्दाबाद, भोट केमा, भोट केमा, भोट केमा। नेपाली जनता हर्क आऊ देश बचाऊ,
अपडेट भयो। देश बचाऊ, देश बचाऊ,
हर्क आऊ देश बचाऊ,
देश बचाऊ, देश बचाऊ।
राष्ट्रभक्ति नेता हर्क साम्पाङ
जिन्दाबाद, जिन्दाबाद। साम्पाङले भन्छ।
नेपाली दिदीबहिनी के भन्छ?
हर्क साम्पाङले भन्छ। हर्क साम्पाङले भन्छ।
तपाईँको जनता के भन्छ?
हर्क साम्पाङले भन्छ। हर्क साम्पाङले भन्छ।
चराले ठुम्छ है।
हर्क साम्पाङले भन्छ। हर्क साम्पाङले
के भन्छ? समृद्धिको बाटोमा।
चिन्ह माटोमा ल।
हर्क साम्पाङ नेपाललाई
जिन्दाबाद।
हर्क आऊ नेपाल बचाऊ, हर्क आऊ नेपाल बचाऊ, राष्ट्रभक्ति नेता हर्क साम्पाङ।
यहाँ चाहिन्छ, यहाँ
हामी सबै चोकमा दरो नारा लगाइदिनु चोकमा चोकमा सबैजना श्रमदाताहरू सबै ल अब हामी चोकमा जाउँ त, चोकमा हामी नारा लाउँछौँ चोकमा। मङ्गलबारे
छेमा लाउनुहुन्न, टिका लाउनुहुन्न? ए लाउँछ, लाउँछ ल, लाउँछ।
Thank you.
होइन हौ, बिहान होइन के जाउँ न भोलि ग्रिन टीसम्म गाडीमा जानु, गाडी राखेर अनि घुम्यो। ठिकै छ।
भान्जा हो, चारैजनाको हुँदैन, पालै पालो यतापट्टि कति एकजनाले दुईजनाले खेलेको।
हजुर,
भान्जा म यहाँ छोडिदिन्छु ल, एक दुईवटा यहाँ।
मलाई अत्याधिक
बहुमत।
अत्याधिक भोट चाहिँ माटोमा दिई तपाईँले विजय गराइदिनु होला। माटोमा दिई।
माला कता माला हुन्छ, नमस्कार छ है त।
जसरी धरान विकास गर्नुभएको छ त्यसरी नै अब
म माथि अलिकति गर्छु है, अलिकति माथि नगई भएन। ल लु, अहिलेलाई हामी लाग्यौँ ल। हुन्छ, हस्, शुभ रहोस् यहाँहरूलाई।
एउटा बोल्नु पऱ्यो भने त अस्ति के हान्नु अलिकति बोल्नु।
ए होइन, मेरो ऊ यो धुँदा धुँदा क्या अघि यहाँनिर अल्छी हालेको।
Senina, look at me.
होइन, त्यो ऊ हुन्छ र क्या, नलाउने होइन कि निधारै पिल्सिसक्यो टिका, त्यो लाउँदा लाउँदा एलर्जी भयो नि।
एउटा सेल्फी, एउटा हालिदिनुहोस् न एउटा।
ल यो दियो नि सबैले, तथापि मैले पनि एउटा फेरि दिएँ सिउना नहोस् भनेर।
यस्तो है, यो भोट हाल्ने बेला कसरी गरेर कसरी पट्टाउनु पर्ने त्यो पनि सिकाउनु पर्छ नि।
त्यो सिकाउनु
भरे त्यो सबै पर्छ कि त्यति बेला चाहिँ भोट हालेर पट्टाउने पनि सिकाउनु पर्छ है। अनि आज त पोखराको कार्यक्रम
भोलि पनि हामी केही घर दैलो गर्छौँ बिहानदेखि।
होइन, बिहान 7 बजी ग्रिन टीमा भेटेर त्यहाँबाट हामी केही के अरे घर दैलो गर्छौँ भोलि, तर दिनभरि गर्दैनौँ किनभने म अन्यत्र पनि जानुपर्ने स्थिति छ। त्यसो भएको कारणले गर्दाखेरि केही समय हामी घर दैलो गर्नेछौँ र भोलि घर दैलोमा सघाउन चाहनुहुनेहरूले यही तपाईँको चाहिँ भिडियो मार्फत एउटा चाहिँ अब भनौँ न यसलाई कलिङ सम्झेर आउनु होला। ग्रिन टीमा हामी चाहिँ के अरे 7 बजी भेट्छौँ। तपाईँहरूको खुट्टा दुख्यो? खुट्टा दुख होइन? ध्यान दिउँ है, ध्यान दिउँ है, ध्यान दिउँ है, ध्यान दिउँ है। खुट्टा दुखाउनुपर्छ हामीले, हाम्रो ढाड दुख्नुपर्छ, बेसरी भोक लाग्नुपर्छ, दुःख बेसरी पाउनुपर्छ। यो हाम्रो दुःख नै हाम्रो छोराछोरीको भविष्यको सुख हुनेछ है। यो हामीले हाम्रो लागि गरे होइन, हर्क साम्पाङले आफ्नो लागि गरे हो र यो होइन है। यस्ता नाथे दुःख त अझै दुःखको पहाडहरू उचाल्नुपर्छ हामीले, होइन? केही होइन यो। म सबैजनालाई भन्न चाहन्छु, यो देशलाई माया गर्ने, यो देश चाहनेहरू है। भविष्य सोचेर गर्ने हो होइन। यो देशमा यो देश चाहने जतिले चुनाव चिन्ह माटोमा भोट हाल्नु, देश नचाहनेहरूले जतासुकै जानु जेसुकै गर्नु होइन। मेरो भनाइ त्यही हो, खरो दह्रो छ। देशको माया लाग्छ भने माटो चिन्हमा भोट हाल्नु, लाग्दैन भने जतासुकै जानु जेसुकै गर्नु है। मेरो मात्र यो देश ठेक्का होइन क्यारे। त्यसो भएको कारणले मैले घरिघरि चाहिँ त्यस्तो वचन पनि भन्नु मन लाग्छ, तर भन्नु नमिलेर मात्रै नभनेको होइन, त्यसो भन्नु नमिलेर मात्रै नभनेको। यो देशलाई माया गर्ने मान्छेहरूले यसपालि माटो चिन्हमा भोट हाल्नुपर्छ र यसपालि चुनाव चिन्ह माटोले जति भोट ल्याउँछ त्यति मान्छेले मात्रै यो देशलाई माया गर्छ रहेछ भनेर बुझ्नु पनि पर्छ, ताली बजाउनु पर्छ है। अरूलाई मतलब छैन, अरूलाई चाहिँ मतलब छैन होइन। यो देश रहोस् कि नरहोस् कि बेची खाओस् कि भ्रष्टाचार गरोस् कि जेसुकै भइराखोस्, अरूलाई मतलब छैन होइन। जो जसले माटो चिन्हमा भोट हाल्छ त्यहाँबाट थाहा हुन्छ यो देशलाई माया गर्ने मान्छेको सङ्ख्या कति रहेछ यो देशमा। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यसपालि तपाईँको देशभक्तिको परीक्षा हो यो। यो चुनाव चान्चुने चुनाव होइन होइन। इतिहासमा यस्तो एउटा चुनाव हुँदैछ जुन चुनावमा यो देशलाई माया गर्ने देशभक्तहरू कतिजना रहेछन्, यो देशलाई बेची खान चाहने राष्ट्रघाती गद्दारहरू कतिजना रहेछन् र तिनका पछि तपाईँको चाहिँ लाग्ने नेपाली कति रहेछन् भन्ने कुराको सङ्ख्या पनि यसपालि निर्धारण हुनेछ। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, चुनाव चिन्ह माटोमा भोट हालेर आफूलाई देशभक्त नेपालीको रूपमा परिचित गर्नुहोला सबैजना। यहाँ उपस्थित हुनुभएका।